बसन्त कोठामा पस्दाखेरि सिर्जनालाई सुतिरहेको देखेर के भयो तिमीलाई भन्दै आएका थिए। अनि सिर्जना त झन् उतापट्टि फर्किएर सुत्छिन्। अनि बसन्त त्यहीँ बसेर तिम्रो दाइको साथी किन आएको यहाँ, उठ मलाई तिमीसँग केही कुरा गर्नु छ भन्दाखेरि सिर्जनाले मलाई केही पनि कुरा गर्नु छैन त्यो मान्छेको बारेमा भन्दै थिइन्। तिमीलाई अझै पनि उसको माया लाग्छ हो भन्छन्। अनि त्यसपछि त सिर्जना रिसाउँदै उठ्छिन्। अनि बसन्तले त उसलाई त तिम्रो अझै पनि माया लाग्छ अरे त, अनि तिमीलाई पनि माया लाग्छ, त्यही भएर मसँग उसको बारेमा कुरा गर्न नखोजेको भन्दाखेरि त सिर्जना रिसाउँछिन्। तपाईँ जस्तो नैतिकहीन होइन म, घरमा श्रीमती हुँदा हुँदै आफ्नो प्रेमिकासँग रासलीला मचाउँदै हिँड्ने भनेर यस्तै कुरा गर्दाखेरि सिधा सिधा भरे त भइहाल्यो नि, किन मलाई अपमानित गर्नुपर्छ भन्दै थिए बसन्तले। मैले तपाईँलाई अपमानित गरेको होइन, मैले भएको कुरा भनेको हो, यसरी हुँदै नभएको कुरा अरूको अगाडि गर्दाखेरि जसलाई नि रिस उठिहाल्छ नि भनेर बसन्तलाई सुनाएकी थिइन्। अनि बसन्तले त्यसो भए तिमीले मेरो मोबाइलबाट बसन्त बनेर किन म्यासेज गरेको त, तिमीले सिर्जना भनेर म्यासेज गरेको भए मलाई केही फरक पर्थेन, तर तिमीले म बनेर किन म्यासेज गर्यौ, उसले साथीको नाताले गर्दाखेरि मसँग सरसल्लाह लिन खोजेकी रहेछ, तिमी हामी दुईजना बिचमा किन आयौ भनेर बसन्त त कराउन थाल्छन्। अनि त्यसपछि त के भयो त, तपाईँले भन्न नसकेका कुराहरू मैले भनिदिएँ, यसमा मैले के गल्ती गरेर भन्छन्। अनि त्यसपछि त बसन्तले तिमी म बनेर चाहिँ किन म्यासेज गरेको त नि भन्दाखेरि के भयो त नि, मैले नचाहिने कुरा गरेको छैन, मैले चाहिने कुरा नै गरेको छु, तपाईँले भन्न नसकेका कुराहरू जति मैले सबै भनिदिएँ भन्छन्। अनि त्यसपछि त यदि तपाईँलाई केशरीले सोधेको भए तपाईँले त सिधै सिधै नाइ भन्नुहुन्थ्यो होला नि भन्दाखेरि किन भन्ने मैले नाइ, म त उसको खुसी चाहन्छु नि भन्दै थिएँ। अँ हो खुसी चाहनुहुन्छ, यदि खुसी चाहनुहुन्थ्यो भने मैले पठाएको म्यासेजको कारणले गर्दाखेरि यहाँ झगडा गर्दै आउनुहुन्थेन, त्यस्तालाई त एउटा साथी होइन, त्यस्तालाई त रखेल भन्छन् भनेर सिर्जना रिसाउँदै भनेकी थिइन्। अनि त्यसपछि त बसन्तले तिमीसँग रात बिताइन भनेर मलाई यस्तो नराम्रो आरोप नलगाऊ भनेर कराउन थाल्छन्। अनि त्यसपछि त सिर्जनाले तपाईँ जस्तो मान्छेसँग रात बिताउनु परेको पनि छैन, श्रीमान श्रीमती भनेको सँगै सुत्दैमा मात्रै राम्रो सम्बन्ध हुने होइन, एकअर्काको मनोभावना बुझ्ने, एकअर्कालाई साथ सहयोग दिने पो श्रीमान श्रीमती हुन्छ त भनेर यस्तै उनीहरू बाजाबाज गर्दै थिए। बाहिरबाट त आमाले सबै कुरा सुन्छिन्। यही विषयमा बसन्त र सिर्जनाको जे होस् झगडै हुन्छ। अनि आमाले चाहिँ कान थापेर सुनिरहेकी थिइन्। अनि सिर्जनाले चाहिँ अब अति नै भएपछि भयो, मलाई तपाईँसँग यो विषयमा केही कुरा पनि गर्नु छैन, बारम्बार एउटै कुरामा दहल फसल गर्नु छैन भन्दाखेरि बसन्तले पनि मलाई पनि तिमीसँग एउटै कुरामा धेरै क्याङक्याङ गरिरहनु छैन भनेर रिसाएर त्यहाँबाट निस्किँदाखेरि आमालाई ठ्याक्कै ढोकामा देख्छन्। अनि फन्किँदै बाहिर निस्किएका थिए। अनि ए बाबु कहाँ जान लागेको, कमसेकम चिया त खाएर जा, दिन दिन भट्टीतिर नजानी भनेर आमाले चाहिँ रोक्न खोज्छिन्। अब यता विवेकले चाहिँ त्यो एउटी केटीको घाँसको भारी बोकेर आउँदै थिए, यताबाट बसन्त आएको देखेर लाउ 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 यो घाँसको भारी तिमीले बोकेर हिँड, अहिले फेरि बसन्त दाइ यतै आउँदैछन् झ्याउ गर्न सक्छन् भन्दाखेरि ती केटीले चाहिँ के को झ्याउ हो भनेकी थिइन्। अनि त्यसपछि त अब म घरमा गाईबस्तु नभएको मान्छेले यति ठुलो घाँसको भारी बोक्दाखेरि बसन्त दाइले के हो कसो हो भन्न थाल्नुहुन्छ क्या, हामीमाथि शङ्का गर्न थाल्नुहुन्छ र तिमी बोकेर गइहाल भनेर ती केटीलाई बोकाइदिन्छन् अनि अघि अघि पठाइदिन्छन्। आफू चाहिँ त्यही यसो छेउमा बसेका थिए। अब बसन्त त आफ्नै तालमा सन्तोषको घर जान लागेका थिए के अरे। अनि अलि यतै आइसकेपछि बसन्त दाइ भनेर विवेकले रोक्छन्। अनि त्यसपछि त अँ किन भाइ भनेर बसन्तले सोद्धाखेरि दाइ मैले पनि भैँसी फार्म गरौँ कि भनेको, भैँसी पालौँ कि भन्ने सोचेको, तर अहिले मसँग पैसा नै भएन, तपाईँले मलाई केही सहयोग गर्नुहुन्छ कि भनेर मात्रै तपाईँलाई सोधेको हो भन्छन्। अनि त्यसपछि त बसन्तले ल ल मैले के कति सहयोग गर्नुपर्छ गरौँला, अहिले चाहिँ म जान्छु है, म एकदमै हतारमा छु भनेर जान्छन्। अनि यता बेलुका त सिर्जना कोठामा बसेर बिस्तारै मिलाउँदै थिइन्। यत्तिकैमा फोन बज्छ। यसो फोन उठाए कि त रक्सी खाएर इन्द्रले गरेको फोन पो हुँदो रहेछ। सिर्जना म तिमीलाई धेरै माया गर्छु, तिमी त्यो घरमा नबस, तिमी अहिले मसँग आऊ, मसँग बिहे गर्न आऊ भनेर यस्ता पो कुरा गर्न थाल्छन्। अनि सिर्जनाले म जे छु जसो छु मेरो घरमा एकदमै खुसी छु, सुखी छु, तपाईँले यसरी बारम्बार मलाई फोन नगर्नु भनेर सिर्जनाले कराइरहेकी थिइन्। अनि त्यसपछि त अखुरको फोन राख्नु भनेर थर्काएर यस्तो फोन राखेकी थिइन्। बसन्त उहीँ पुग्छन्। अनि त्यसपछि त बसन्तले सोध्न नभ्याउँदै सिर्जनाले इन्द्रे रक्सी खाएर फोन गरेको जस्तो लाग्यो भनेर सुनाएकी थिइन्। अनि बसन्तले त मैले सोधेको छु र भन्छन्। अनि त्यसपछि त सुनाउन उचित लाग्यो, फेरि हुँदै नभएको कुरालाई नि शङ्का गर्ने भइसकेपछि सबै कुरा त सुनाउनु पर्यो नि भनेर सिर्जनाले सुनाउँछिन्। त्यति भनेर एकछिन बसन्त सिर्जनातिर हेरिरहन्छन्, सिर्जना नि बसन्तलाई हेरिरहेकी थिइन्। बसन्त त रिसाउँदै भुइँमा बिस्तारा लाएर सुत्छन्। त्यसपछि त सिर्जना निराश भएर त्यहीँ बसिरहेकी थिइन्। अब भोलिपल्ट बिहान आमाले बसन्तलाई उठाउँदै चिया पुर्याउन उहाँ कोठामा गएकी थिइन्। बसन्त भुइँमा सुतिरहेका थिए। अनि त्यसपछि त आमा ला बाबु चिया खा भन्दै बसन्तलाई उठाउँदै त्यहीँ गएर बसिन् र के हो तिमीहरूको लग्नी सास्नी अझै पनि सँगै सुत्दैनौ कि क्या हो भन्छन्। तर बसन्तले केही जवाफै दिन सक्दैनन्। उनी एकहोरो आमालाई हेरिरहेका थिए। अनि मलाई शङ्का त लागेको थियो कि तँ जाँड खाएर केशरीको घरमा रातै बिताउन भनेर किन गइस् भनेर, घरमा यो सब हुँदो रहेछ त, अनि नगएर के गर्थिस् त नि अनि भनेर आमाले त यस्ता कुरा गर्छिन्। अब यसरी बसन्त र आमा कुरा गरिरहँदा बाले पनि ए बसन्त बसन्त भन्दै बोलाउँछन् र सन्तोषलाई सन्चो छैन भनेपछि त अलि चाँडै गरेर जानुपर्छ नि, बिचरा त्यो बुहारीले केही जानेकी छैन, केही काम गरेकी छैन, अनि उसलाई त्यत्रो गोठको काम गर्नका लागि गाह्रो हुन्छ नि भन्छन्। अनि त्यसपछि त अँ तपाईँलाई जति बेला पनि गोठको काम गोठको काम, यता आउनुहोस् त भनेर आमा चाहिँ नि बोलाउँछिन्। अनि बसन्तका बुवा उहाँ जाँदाखेरि त बसन्तलाई भुइँमा सुतेको देख्छन्। अनि त्यसपछि त के भयो भन्दाखेरि के भयो भन्नु नि, हेर्नु त तपाईँको छोराको बिहे भएको यतिका समय भइसक्यो, अझै पनि यिनीहरू एउटै ओछ्यानमा छैनन्। मन मिलेर बिहे गरेको भए पो हुन्छ त, जबरजस्ती बाँधिदिएको सम्बन्धले पनि कहिले कसैको भलो हुन्छ? यदि मैले भनेको मान्नुहुन्छ भने यिनीहरू दुइटालाई अलग गाइदिनुहोस् भन्छन्। अब बसन्तकी आमाले त चाहेकै नै त्यही त हो नि, सिर्जना र बसन्त अलग हुने बित्तिकै केशरीलाई यो घरको बुहारी बनाउँछु भन्ने उनको ठुलो सपना छ। जबरजस्ती जोडिदिएको सम्बन्ध त निभाउन एकदमै गाह्रो हुन्छ नि भन्दै यति लामो जिन्दगी अब कसरी कटाउँछस् भनेर आमाले प्रश्न गर्दाखेरि बसन्त केही पनि नबोलिकन त्यहाँबाट उठेर जान्छन्। अनि आमाले चाहिँ हत्तेरिका कहाँ गएको हो फेरि भन्दै थिइन्। बसन्त चाहिँ बाहिरतिरै पुग्छन्। बसन्तको बुवा चाहिँ के हो के हो, हाम्रो बाबुबाजेहरूले त हामीलाई त जोसँग बिहे गरिदियो त्यहीसँग हामी त राजी खुसी भएर बस्थ्यौँ, अलि समयपछि नजिकिन्थ्यौँ, आजभोलिका त के हुन् भन्दाखेरि यो सबै तपाईँकै घमण्डको कारणले भएको हो भनेर आमाले पनि बसन्तको बुवालाई नै दोष दिन्छन्। तपाईँले जबरजस्ती सम्बन्ध जोडिदिएर हुन्छ कि क्या हो, जब उनीहरू दुईजना नै खुसी छैनन् भने किन यसरी यो सम्बन्धको डोरोमा अल्झाइराख्ने, मैले भनेको मान्नुहुन्छ भने यिनीहरू दुईजनालाई अलग्याइदिनुहोस् भनेर आमाले भनेकी थिइन्। अनि बसन्तको बुवा चाहिँ खै के हो के हो भन्छन्। यता सिर्जनाले चाहिँ गोठको काम गर्दै थिइन्, कुँडो दिन लागेकी रहेछन् कि क्या हो, बाटाभरि पानी हालेर लिएर जाने बेलामा चिप्लिएर लड्छिन्। बसन्त पुग्छन् अनि गोठको काम गर्न नजानेपछि पनि सकि नसकी किन गर्नु पर्यो भनेर कराउँदाखेरि माइतमा त गरेकै हो, तर यहाँ अलि धेरै भैँसी भयो त्यही भएर अलि मेसो पाइनँ के भन्दाखेरि त ल ल जाऊ तिमी घर जाऊ, घर गएर आराम गर, म गर्छु काम भन्छन्। अनि त्यसपछि त होइन म यहीँ बस्छु, जान्न म त घर गए पनि आमाको किचकिच सुन्नुपर्छ, बरु यहीँ शीतल छ भन्दै थिइन्। अनि त्यसपछि त बरु तिमीले पानी लिएर आइदेऊ भन्छन्। अनि सिर्जनाले अह म ल्याउँदिनँ पानी, मैले लिएर आएको पानी आमाले खाँदै खानुहुन्न, बेकारमा आमालाई कसरी निउपाउँ भन्ने मात्रै भएको छ, झन् त्यही माथि मैले पानी लिएर आएको कुरा थाहा पाउनु भयो भने आमा रिसाउनुहुन्छ भनेर सिर्जनाले भन्दाखेरि जाऊ केही पनि हुँदैन, तिमीले यहाँसम्म लिएर आऊ अनि यहाँपछि मैले बोकेर लिएर जाउँला, सधैँ आमाले भनेकै हुनुपर्छ कि क्या हो भनेर उनी रिसाउँछन्। अनि त्यसपछि सिर्जना पनि पानी लिन भनेर जान्छन्। यता फेरि बसन्तकी आमा केशरीको घरमा गएकी थिइन्। केशरीले के कति कामले आउनुभयो ठुली आमा भन्दै पिँढीमा बसाल्दाखेरि त मलाई त मेरो छोरीलाई देख्न मन लाग्यो त्यही भएर आएको, किन म तेरो घर आउन हुन्न र भन्दै थिइन्। अनि हुन्छ नि किन नहुने नि, झन् तपाईँलाई यसरी मलाई देख्न मन लागेर आफ्नो घरसम्म आउनुभयो भने त म त एकदमै खुसी हुन्छु नि भन्दै थिइन्। अनि त्यसपछि त म तेरो घरमा आइरहने होइन कि, अब तँ चाहिँ मेरो घरमा जानुपर्छ बसन्तको दुलै बनेर भन्दाखेरि यस्तो के कुरा गर्नुभएको ठुली आमा, मेरो अगाडि यस्तो कुरा नगर्नु है, अब जे भए पनि बसन्तको बिहे भइसक्यो, एकचोटि बिहे भइसकेपछि यो सबै भन्न मिल्दैन भनेर उनले भन्दाखेरि त उनीहरूले खुसीले बिहे गरेको भए पो हुन्थ्यो त नि, अनि उनीहरूको सम्बन्ध नै राम्रो छैन त अनि कसरी बिहे भएको भन्नु, हेर्दै जा अलि समय पनि टिक्दैन, त्यस्तो कुरा नगर्नु, एकचोटि बिहे गरिसकेपछि फेरि फेरि बिहे गर्न पाइन्छ र भन्दाखेरि चिन्ता मैले होइन तैँले चाहिँ नगर, बरु जे भए पनि बसन्तले त्यो केटीले छोड्ने बित्तिकै तँलाई बिहे गर्छ भनेर केशरीकी आमाले सुनाउँछिन्। अनि त्यसपछि त अर्काको छोराछोरीको जिन्दगीमाथि खेल्ने अधिकार तपाईँलाई कसले दियो, तपाईँले अर्काको छोरीलाई घरमा भित्राइसकेपछि कसरी घरबाट निकाल्न सक्नुहुन्छ भनेर यस्तै कुरा गर्छिन्। अनि अझ केशरीले त अब उनीहरूको जसरी भए पनि बिहे भइसक्यो, बिस्तारै सबै कुरा ठिक हुन्छ, उनीहरू एकअर्काको नजिक पनि हुन्छन् भनेर यस्तै कुरा गर्दा आमाले हुन्छ सबै कुरा राम्रो, उनीहरू अझैसम्म एउटै बिस्तारामा त सुतेका छैनन् भने उनीहरूको सम्बन्ध कसरी राम्रो हुन्छ भन्ने हेर, उनीहरूको सम्बन्ध धेरै दिन टिक्दैन, अब उसले त्यसलाई छोड्छ अनि त्यसपछि तँलाई बिहे गर्छ भन्दाखेरि मैले यो जिन्दगीमा अरू कन्ने केटो पाउँछु जस्तै तपाईँहरूले किन गर्नुभएको छैन, बसन्त बाहेक अरू मैले केटा पाउँदिनँ भनेर त्यसै पनि मेरो बिहे अन्त्य कुरा चलिसकेको छ भनेर केशरीले भन्छन्। अनि त्यसपछि त हेर बसन्तले बिहे गर्यो भनेर तैँले हतारमा त्यसलाई देखाउनका लागि बिहे गर्दैछस्, तर अझै पनि सोच विचार गर, फेरि पछुतो होला नि भनेर त बसन्तकी आमा त्यहाँबाट जान्छन्। बिचरा हेर्नु न त्यो केशरीलाई चाहिँ कस्तो फसाद कि अब पहिला कता बसन्त र सिर्जनाको घर भाँडिन्छ कि मैले उनीहरूको ढाल बनेर रक्षा गर्नुपर्छ भन्ने सोचेकी थिइन्, तर अहिले हेर्नु त बसन्तकी आमाले यसरी बसन्त र सिर्जनाका बारेमा कुरा गर्दाखेरि उनलाई चाहिँ एकदमै नरमाइलो लागेको छ। अनि यता फेरि सिर्जना पानी लिएर आउँदै गर्दा इन्द्र ठ्याक्कै बाटोमा आउँछन्। अनि सिर्जनाले मेरो बाटो छोड्नुहोस्, अहिले कसैले देखे भने बेकारमा मलाई नराम्रो मात्रै सोच्छन् भन्दाखेरि इन्द्रले त अह तिमीलाई मैले त्यो घरमा जान दिन्न, त्यो घर होइन त्यो त पिचास बस्ने ओडार हो, हिँड तिमी खुरुक्क मसँग हिँड भन्दाखेरि म अहिले जान्न, म आए पनि पछि बसन्तसँग आउँछु भन्दै थिइन्।
तर इन्द्रले त मैले तिम्रो बुवाको घर हिँड भनेको होइन, तिमीलाई अहिले नै मसँग बिहे गर्न हिँड भनेको हो भन्छन्। अनि त्यसपछि त सिर्जनाले कस्तो कुरा गर्नुभएको कि तपाईँले मेरो बिहे भइसक्यो अझै पनि तपाईँले यो कुरा बुझ्नु भएको छैन कि क्या हो भन्छिन्। अनि अझ सिर्जनाले त तपाईँ यहाँबाट जानुहुन्छ कि मैले चिच्याएर गाउँलेहरूलाई बोलाउँ, गाउँलेहरू आएर धुलो पिठो पार्छन् अनि थाहा पाउनुहुन्छ भन्दाखेरि चिच्या बोला, तेरा गाउँलेहरू जम्मा भएपछि यो केटीको मसँग चक्कर चलेको थियो, पछि मलाई धोका दिएर बसन्तसँग बिहे गरेकी हो भनिदिन्छु, अनि त्यसपछि के हुन्छ तेरो हालत भनेर इन्द्रले त उल्टै सिर्जनालाई डर देखाउँछन्। अनि त्यसपछि त म चिच्याउँदिनँ, म कराउँदा पनि कराउँदिनँ, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् भन्छन्। यी सबै कुराहरू बसन्तकी आमाले सुनिरहेकी थिइन्। अनि त्यसपछि त अह म कुनै पनि हालतमा जाँदिनँ, तिमी मसँग जानै पर्छ भनेर इन्द्रले यस्तै कर गर्दाखेरि म पछि माइतमा आउँदाखेरि तपाईँसँग भेट्छु, यो विषयमा कुरा गर्छु, अहिले तपाईँ खुरुक्क यहाँबाट जानुहोस् भन्दै थिइन्। अनि यसो यता सिर्जना फर्किएकी थिइन्, ठ्याक्कै बसन्तकी आमालाई देखिहाल्छिन्। बसन्तकी आमा त कम्मरमा हात लाउँदै रिसाउँदै उनीहरूको नजिकै गएर आँखा मर्काउँदै घरतिर जान्छन्। अब यता सिर्जना पानी लिएर आइपुग्न पनि भ्याएकी थिएनन्, पहिल्यै उहाँ बसन्तकी आमा पुगेर त ए बसन्त बसन्त घरमा को को छ ल बाहिर आइहाल भनेर बेसरी चिच्याउन थाल्छिन्। अनि बसन्तको बुवाले के भयो म छु भन्दाखेरि ल यहाँ बाहिर आउनु पर्यो, त्यो अलक्षिणाइले त हाम्रो बेइज्जतै गरेर छाड्ने भयो नि भन्दै कराउँछिन्। अनि उता फेरि बसन्त त्यहीँ गोठ पछाडिको बाटोमा बसिरहेका थिए। सिर्जनाले कतिखेर पानी लिएर आउँछिन् र जाउँला भनेर। अनि सिर्जनाले गाग्री बोकेर आएको देखेर ल्याउ ल्याउ म लिएर जान्छु भन्दाखेरि आमाले मलाई पानी लिएर आएको देखिसक्नुभयो ओ भन्छिन्। अनि त्यसपछि दुवैजना ल हिँड त जाउँ त्यसो भयो भनेर घरतिर जान्छन्। घरमा बा र आमा दुवैजना रिसले ठुल्ठुला आँखा पारेर बसेका थिए। अनि त्यसपछि बसन्त र सिर्जना गएर सिर्जनाले पानी लिएर भित्र पस्न लाग्दाखेरि त आमाले खबरदार त्यो पानी भित्र लिएर नजा भन्दै ए बसन्त सोध तेरो स्वास्नीलाई कुन चाहिँ नाठोलाई भेटेर आएकी छ यो भनेर कराउन थाल्छिन्। अनि बसन्तले तपाईँले यो के भन्नुभएको भन्दाखेरि अहिले भर्खरै मैले मेरै आँखाले देखेर आएको छु, त्यो अस्ति आएको केटो यसको दाइसाइ केही पनि होइन, यसको नाठो हो भनेर भनेकी थिइन्। अनि त्यसपछि त सिर्जनाले उहाँ मेरो दाइको नजिकको साथी हो, मेरो दाइ जस्तै हो भन्दाखेरि अँ हुन्छ खुपै लाएर दाइ जस्तो भएको भए म तपाईँलाई पछि आउँदाखेरि भेट्छु भन्थिस्, त्यो केटोले यसलाई भागौँ भन्दै थियो भनेर त आमाले झन् चाहिँदा नचाहिँदा कुराहरू थपेर पनि सुनाइदिन्छन्। अनि त्यसपछि त बसन्त के गरौँ र कसो गरौँ हुँदै थिए। सिर्जना आँखाभरि आँसु बनाउँदै थिइन्। यत्तिकैमा उनको मोबाइल बज्छ। सिर्जनाले यसो मोबाइल निकालेर हेरेकी थिइन्, ऊ पक्कै पनि त्यही त्यसैको नाठोको फोन आएको होला, ला बाबु उठा त, लाउड स्पिकर गर हामीलाई पनि सुना भन्दै थिइन्। अनि फोन उठाएर यसो सुनाउन नपाउँदै त इन्द्रले त उताबाट सिर्जना मैले तिमीलाई अझै पनि लिएर जान्छु, तिमी कसैको पनि डर नमाना, तिमी र म आजै भागेर बिहे गरौँ पो भन्छन् है। अनि त्यसपछि त बसन्तले फोन काटिदिन्छन्। अनि आमा बा दुवैजना एकदमै रिसाउँदै थिए। बसन्त पनि सिर्जनालाई रिसाउँदै हेरेका छन्। के अब इन्द्रले यसै गरी गरी सिर्जना र बसन्तको जिन्दगी बर्बाद पारिदिने हो त? तर इन्द्रले त पहिल्यै केसरीलाई पनि यसरी नै थर्काएको थियो त। अनि केसरीले त कुनै पनि हालतमा म बसन्त र सिर्जनाको सम्बन्ध बिग्रिन दिन्न भनेकी छन् त। अब केसरीले इन्द्रले यो सबै षड्यन्त्र गरेको हो भनेर बसन्तलाई भनिन् भने के बसन्तले सिर्जनालाई स्वीकार्लान् त?